कोशी प्रदेश सभा पूर्व सांसद मञ्च गठन, संयोजकमा प्रदीप भण्डारी। विद्यालय जाने उमेरका बालबालिकाका अभिभावकले हेर्नै पर्ने चलचित्र रोल नम्बर 1। भाजपा मुख्यालयमा राष्ट्रपा सभापति लामिछाने भारतीय गृहमन्त्री शाहलाई पनि भेट्दै। दिपेन्द्र र कुशल भुर्तेल पनि लंका प्रिमियर लिगमा बिक्री। वीरगञ्जका मेयरसँग अदालतले माग्यो 4,15,000 धरौटी।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। कोशी प्रदेश सभाका पूर्व सदस्यहरूको भेलाले कोशी प्रदेश सभा पूर्व सांसद मञ्च गठन गरेको छ। आइतबार आयोजित भेलाले कोशी प्रदेश सभाका संस्थापक सभामुख प्रदीप कुमार भण्डारीको संयोजकत्वमा नयाँ कार्य समिति चयन गरेको हो। भेलाले सर्वसम्मत रूपमा मञ्चको पदाधिकारी तथा सदस्यहरू चयन गरेको छ। मञ्चको उपसंयोजकमा पूर्व उपसभामुख सरस्वती पोखरेल र पूर्व सांसद राजीव कोइराला छन् भने सचिवको जिम्मेवारी पूर्व सांसद लक्ष्मण तिवारीलाई दिएको छ। 3 दशक अघिको नेपाली समाजमा शिक्षाको महत्व, कक्षामा प्रथम आउनै पर्ने सामाजिक मनोवृत्ति, तत्कालीन शैक्षिक अवस्था र प्राथमिक तहमा अध्ययनरत बालबालिकाको बाल मनोविज्ञानलाई आधार बनाएर पर्दामा उतारिएको नेपाली चलचित्र रोल नम्बर 1 धरान स्थित फ्रेन्च सिनेमामा प्रदर्शन भइरहेको छ। बाल मनोविज्ञानमा आधारित चलचित्र रोल नम्बर 1 को प्रतिक्रिया बुझ्दै चलचित्रका कलाकारहरू देशका विभिन्न हलहरूमा पुग्ने क्रम जारी रहेको छ। शनिबार चलचित्रका कलाकारले दर्शकसँगै बसेर चलचित्र हेरे। कक्षामा प्रथम आउन अर्थात् रोल नम्बर 1 हुनलाई एउटा निरक्षर अभिभावकले आफ्नो सन्तानप्रति गरेको प्रयास, प्रयत्नको उज्यालो र अन्ध्यारो दुवै पक्षलाई चलचित्रले उत्थान गरेको छ। चलचित्र हेरेपछि दर्शकले सकारात्मक प्रतिक्रिया दिएका छन्। भारत भ्रमणमा रहेका राष्ट्रपा सभापति रवि लामिछानेले भारतीय गृहमन्त्री अमित शाहलाई भेट गर्ने भएका छन्। लामिछानेका स्वकीय सचिव अविनाश आचार्यका अनुसार मंगलबार भारतीय गृहमन्त्री शाहसँग भेटघाट तय भएको हो। राष्ट्रपा सभापति लामिछाने भारतीय सत्तारूढ दल भाजपा अध्यक्ष नितिन नवीनको निम्तोमा दिल्ली गएका हुन्। मंगलबार नै लामिछानेले भाजपा मुख्यालयमा अध्यक्ष नवीन लगायतका शीर्ष नेताहरूसँग भेटघाट गरेका थिए। लामिछाने सहितको टोलीलाई मंगलबार भाजपा मुख्यालयमा स्वागत गरिएको थियो। गृहमन्त्री शाहसँगको भेटमा नेपाल भारत सम्बन्ध, आपसी हित, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकार्य तथा दुई देशका राजनीतिक दलहरू बीचको संवाद र सहकार्य विषयमा विचार विमर्श हुने अपेक्षा गरिएको छ। नेपालका दुई अलराउन्डर दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल पनि लंका प्रिमियर लिगमा बिक्री भएका छन्। दिपेन्द्रलाई जाफना किङ्सले र भुर्तेललाई कोलम्बो क्याम्सले खरिद गरेका हुन्। स्पिनर सन्दीप लामिछाने र दिपेन्द्र एउटै टिममा छनौट भएका छन्। सन्दीप लामिछाने गोल्ड क्याटेगोरीमा सर्ट लिस्ट भएका थिए भने दिपेन्द्र र कुशल एसोसिएट क्याम्प विधाबाट छनौट गरिएका हुन्। यो विधामा बेस प्राइस 15,000 अमेरिकी डलर रहेको छ। जिल्ला अदालत पर्साले वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंहसँग धरौटी माग गर्ने आदेश दिएको छ। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीको एकल इजालतले उनी विरुद्ध परेको रिट निवेदनमा सुनवाई गर्दै धरौटी माग गर्ने आदेश जारी गरेको अदालतका तहसीलदार देवराज भट्टराईले जानकारी दिए। उनी विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता भएको थियो। लिखित किर्ते सम्बन्धी मुद्दामा 4 लाख र झुटा विवरण पेश गरेको मुद्दामा 15,000 धरौटी माग भएको उनले बताए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।